निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा उम्मेद्वारलाई बैंक मार्फत मात्र खर्च गर्न निर्देशन दिएको छ। मंगलबार आयोगले विज्ञप्ति जारी गरी निर्वाचन आयोग ऐन 2073, निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा निर्वाचन आचार संहितालाई ख्याल गरी बैंक मार्फत मात्र खर्च गर्न आग्रह गरेको हो। आयोगले उम्मेद्वारले बैंक मार्फत खर्च गरेको वा नगरेको ख्याल गर्न सबै मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृतको कार्यालय, प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन समेत दिएको छ। स्थानीय तहको चुनावी प्रचारका लागि प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा देश दौडामा निस्किनुहुने भएको छ। नेपाली कंग्रेस स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिले आजदेखि वैशाखको 26 गतेसम्म देउवा सहभागी हुने कार्यक्रम सार्वजनिक गरेको छ। कंग्रेसले 21 गते विराटनगर, 22 गते चितवनको भरतपुर, 23 गते काठमाडौँ, 24 गते बुटवल, 24 गते तनहुँको दमौली र धनुषाको जनकपुरमा चुनावी सभाको आयोजना गरेको छ। 25 गते पोखरा र तुलसीपुर, 26 गते कैलालीको धनगढीमा र 27 गते डडेलधुरामा चुनावी सभा आयोजना गरेको बताइएको छ। सबै चुनावी सभामा अरू नेताहरूसँगै प्रधानमन्त्री समेत रहनुभएका सभापति शेरबहादुर देउवा पनि जाने बताइएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीले चुनाव एक्लै लड्नुपर्ने पक्षमा दृढ रहनु भएको थियो। त्यसका लागि प्रयास पनि गरिरहनु भएको थियो। तर प्रधानमन्त्री समेत रहनुभएका पार्टी सभापति शेरबहादुर देउवाले सत्ता सहयात्री दलहरूसँगको गठबन्धन टुटाउन नचाहेपछि सिङ्गो पार्टीका लागि चुनावी तालमेल बाध्यता बन्यो। चुनावी तालमेलको विपक्षमा रहनुभएका महामन्त्री थापालाई पनि पार्टीले गरेको निर्णय कार्यान्वयन गराउनु बाध्यता बन्यो। अहिले यस विषयमा चुनावपछि पार्टीभित्र गम्भीर समीक्षा मात्र होइन, सङ्घर्ष पनि गर्ने मनस्थितिमा महामन्त्री थापा पुग्नु भएको छ। तर तालमेल गरेको 5 दलीय सत्ता गठबन्धन अधिकांश पालिकामा चुनावको पहिलो राउन्ड उम्मेदवारी दर्तामा नै अपेक्षित सफल हुन सकिरहेको छैन। महानगरमा नै बाघीको लहर चलेको छ। पार्टीले दैनिक जसो विज्ञप्ति जारी गरेर दिइरहेको कारवाहीको चेतावनीले बाघी उम्मेदवारलाई छोएको छैन। यस्तो अवस्थामा थापा सबैलाई पार्टीको निर्णयमा एकमत हुन आग्रह गरिरहनु भएको छ। पार्टीले गरेको निर्णय मान्नु राजनैतिक कार्यकर्ताको दायित्व हो भनेर उहाँले सम्झाइरहनु भएको छ। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कंग्रेसको स्थानीय तह निर्वाचनको घोषणापत्रमाथि आक्रामक ढंगले खनिनु भएको छ। घोषणापत्रको सुरुवातमै कंग्रेसले ओली नेतृत्वको तत्कालीन सरकारमाथि चर्को समीक्षा गरेको छ। त्यसैलाई ओलीले पागलहरूको प्रलाप भनेर प्रतिक्रिया दिनुभयो। घोषणापत्र लेखनको नेतृत्व गर्नुभएका थापा एमाले आफ्नो आलोचना बाहेक अरू नपढेकाले विरोधमा उत्रिएको बताउनुभयो। उहाँले ठूलो हुन जे पनि गर्ने नेकपा एमाले क्यारेक्टरले आफूहरू दबावमा परेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहमा दुई पदमध्ये एकमा महिला अनिवार्य हुनुपर्ने व्यवस्था जरुरी देखिएको बताउनुभयो। स्थानीय पालिकाको उम्मेद्वार बनाउँदा सत्ता गठबन्धनबाट महिलाको संख्या न्यून भएको प्रश्नमा उहाँले पार्टीले 35% महिला सहभागिताको व्यवस्था गरेको भए पनि गठबन्धन गर्दा त्यस्तो हुन नसकेको स्वीकार गर्नुभएको छ। निर्वाचन आयोगका अनुसार पालिका प्रमुख अध्यक्षमा 6.7% र उपप्रमुख उपाध्यक्षमा 73.2% मात्र महिलाको उम्मेदवारी परेको जनाइएको छ। कृषिलाई महत्त्वपूर्ण प्राथमिकतामा राखी भागेश्वर गाउँपालिकाको खेतीयोग्य जमिनमा मौसम अनुसार हेलिकप्टरबाट बिउ छर्न र हेलिकप्टरबाटै सिँचाइको व्यवस्था मिलाइनेछ। यो कुनै नाटक वा चलचित्रको स्क्रिप्ट होइन। आगामी वैशाख 30 गते हुने स्थानीय तहका उम्मेद्वारको प्रतिबद्धता पत्र हो, जुन सामाजिक सञ्जालमा अहिले भाइरल छ। यो प्रतिबद्धता पत्र डडेलधुराको भागेश्वर गाउँपालिकाको अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिनुभएका खडक ठकुराठीको हो। उहाँले हर हर ठकुराठी घर घर ठकुराठीको नारासहित पुतली चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उत्रिनुभएका ठकुराठी सशस्त्र प्रहरी बलको अवकाश प्राप्त कर्मचारी हुनुहुन्छ। 2051 सालमा मैले प्रहरीमा जागिर सुरु गरेँ, त्यसपछि सशस्त्र प्रहरीमा गएँ। ठकुराठीले भन्नुभयो, सशस्त्र द्वन्द्वको क्रममा प्युठानमा आक्रमणमा पर्दा खुट्टामा गोली लाग्यो। उहाँले 8 वर्ष अघि सशस्त्र प्रहरी बलबाट अवकाश लिनुभएको थियो। अशक्तताकै अवस्थामा सशस्त्र प्रहरी बलले उहाँलाई सञ्चार सम्बन्धी 3 महिने तालिम दियो। उहाँ भन्नुहुन्छ, मेरो तालिम प्रमाणपत्रमा इन्जिनियर खडक ठकुराठी लेखेको छ, म इन्जिनियरिङ पढाइ गरेको मान्छे होइन। 44 वर्षीय ठकुराठी हाल डडेलधुरा जिल्ला सदरमुकाममा इलेक्ट्रोनिक सामान मर्मतको काम गर्नुहुन्छ। प्रतिबद्धता पत्रमा उहाँले हेलिकप्टरबाट बिउ छर्ने र सिँचाइ गर्ने कुरा मात्रै गर्नुभएको छैन। गाउँपालिकामा पर्ने नेपाल भारत सीमा नदी महाकालीमा 4 वर्षभित्र नेपाली झण्डावाहक पानी जहाज चलाउने समेत उल्लेख गर्नुभयो। जनतालाई सुख, समृद्धि र शान्तिको पूर्ण प्रत्याभूति दिलाई 365 दिन नै दशैं मनाउने वातावरण मिलाउने, गाई भैँसी तथा बाख्रालाई अस्पतालमै सुत्केरी हुने व्यवस्था मिलाउने, टपुवाको डाँडादेखि भागेश्वरको मन्दिरसम्म केबल कार चलाउने उहाँको घोषणा रहेको छ। गाउँपालिकालाई 2 वर्षभित्रमा नगरपालिका घोषणा गर्ने र बेरोजगार युवाहरूलाई भत्ताका साथै सिपमूलक तालिम प्रदान गर्ने उहाँको प्रतिबद्धता पत्रमा उल्लेख छ। पढ्दा र सुन्दा हावादारी गफ लागेका यी प्रतिबद्धता सबै पूरा गर्न सक्ने ठकुराठीको दावी छ। हेलिकप्टरबाट बिउ छर्ने भनेको खेतबारीमा धान, गहुँ, मकैको बिउ छर्ने भनेको होइन, उहाँ स्पष्ट पार्दै भन्नुहुन्छ। नाङ्गा डाँडामा सिजन अनुसार बोट बिरुवाको बिउ छरेर डाँडाहरूलाई हरियाली बनाउने भनेको हुँ, उहाँको भनाइ छ। उहाँ बिउ छर्ने काम पनि आफूले नगर्ने बताउनुहुन्छ। उहाँले भन्नुभएको छ, मैले गर्ने होइन, राज्यले गर्ने हो, उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाको मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहले मेयर पदका अर्का उम्मेद्वार केशव स्थापितले आफू विरुद्ध गरिरहेको टिप्पणीप्रति कुनै प्रतिक्रिया जनाइरहन आवश्यक नभएको बताउनुभयो। बरु स्थापितले गरिरहेको टिप्पणीले आफूलाई फाइदा पुगेको उहाँको भनाइ छ। नरदेवीमा घर दैलो अभियानमा जाँदा केशव स्थापितले सधैँ गाली गर्ने मान्छे यही हो भनेर मलाई बुढापाकाहरूले हेर्नुभयो, शाहले भन्नुभएको छ। खासमा बुढापाकाहरूलाई पेनिट्रेट गर्न उहाँ मेरो ब्रान्ड एम्बेसडर बन्नुभएको छ। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा स्थापितले शाहलाई केशव स्थापितलाई जिताउँ, लौरोमा भोट हालौँ भनेर प्रचार गरेको आरोप लगाउनुभयो। शाहले भन्नुभयो, स्थापितको आरोप अस्वीकार गर्दै त्यसरी प्रचार गर्न जरुरी नभएको बताउनुभयो। उहाँले भन्नुभयो, त्यसरी प्रचार गर्न हामीलाई जरुरत नै छैन, कुनै मिम बनेका हुन सक्छन्, त्यसबारे जानकारी छैन, उहाँले भन्नुभयो। स्थापितले शाहसँग 2 घण्टा चिया भेट भएको र खैचा पोखरीबारे सोधेको सुनाउनु भएको छ। तर बालेन शाहले भने हालसालै स्थापितसँग कुनै कुराकानी नभएको बताउनुभयो। स्थानीय तहको निर्वाचनका लागि रामेछापको रामेछाप नगरपालिकामा तालमेल गरेका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले घोषणापत्र सार्वजनिक गरेका छन्। सार्वजनिक भएको घोषणापत्रमा सबै वडाहरूका टोल टोल र हरेक विद्यालयमा विद्युतीकरण गरी फ्री वाइफाई जोनको व्यवस्था गरिने उल्लेख छ। त्यस्तै नगरपालिकाभित्र निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने, धुम्रपान र मदिरापानलाई पूर्ण रूपमा निरुत्साहित गर्ने लगायतका विषय समेटिएको छ। नगरपालिकाको मेयरमा माओवादी र उपमेयरमा एकीकृत समाजवादीले उम्मेद्वार उठाएका छन्। मेयरमा नरेश बाबु श्रेष्ठ र उपमेयरमा ढालविक्रम कार्की उम्मेद्वार बन्नुभएको छ। धनगढी उपमहानगरपालिकाका निवर्तमान मेयर नृपबहादुर ओडले नेपाली कंग्रेसबाट फेरि टिकट पाउन जति सहज भयो, चुनाव जित्न त्यति सहज देखिएको छैन। जबकि अघिल्लो चुनावको तेस्रो दल माओवादी केन्द्रका साथै एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीको उहाँलाई साथ छ। तर उहाँलाई नेकपा एमालेसँगै स्वतन्त्र उम्मेद्वार गोपाल हमालले कडा टक्कर दिएको गठबन्धनका नेताहरूले बताएका छन्। मेयरका उम्मेद्वार ओड भने यसलाई मान्न तयार हुनुभएको छैन। दलीय व्यवस्थामा दल नै प्रधान हुने भन्दै उहाँले भन्नुभयो, स्वतन्त्र उम्मेद्वारको न जरा न टुप्पो, त्यसैले प्रतिस्पर्धा स्वतन्त्र उम्मेद्वारसँग छैन, हुँदैन। दलबाट उम्मेदवारी दिएका साथीहरूसँग प्रतिस्पर्धा हुन्छ, उहाँको भनाइ छ। यसैबीच धनगढी उपमहानगरपालिकाको मेयरका लागि 9 जना उम्मेद्वार चुनावी मैदानमा छन्। तर दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेका उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वार गोपाल गोपी हमालले कडा चुनौती दिइरहनु भएको छ। 2074 को चुनावमा पनि ओडलाई कडा टक्कर दिनुभएका हमाल करिब 4000 मतले पराजित हुनुभएको थियो। यो पटक माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलको ओडलाई साथ छ, तैपनि हमालको दबाव कम छैन। उहाँले भन्नुभएको छ, मैले इमान्दारीपूर्वक काम गरेको हुनाले धनगढीवासीले मलाई विजयी गराउँछन्, मेरो जित पक्का रहेको छ। धनगढीका स्वतन्त्र उम्मेद्वार हमालले भनेका छन्, राजनीतिलाई कल्याणकारी बनाउँछु पनि उहाँले भन्नुभएको छ। यसैबीच सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी व्यापारिक केन्द्र समेत रहेको उपमहानगरपालिका धनगढीमा चुनावी माहौल गरमराइरहेको छ। उम्मेद्वारहरू घर घरमा पुगेर मतदातालाई भेटेर मत माग्न व्यस्त छन्। प्रदेशको एक्लो उपमहानगरपालिका भएकाले पनि धनगढीले प्राय सबैको ध्यान तानेको छ। त्यहाँ नेकपा एमालेबाट रणबहादुर चन्द मेयर उम्मेद्वार हुनुहुन्छ। यहाँ नेकपा एमालेबाट रणबहादुर चन्द मेयरको उम्मेद्वार रहनु भएको छ। उहाँले भन्नुभएको छ, धनगढीमा असफल र राजनैतिक धरातल नभएका उम्मेद्वारको आफूहरू विकल्प रहेको पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, धनगढी उपमहानगरपालिकाको निर्वाचन, त्यहाँका उम्मेद्वारहरूले जनाएको प्रतिबद्धता र निर्वाचनको परिणाम कस्तो आउला, तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
राप्रपाबाट हेटौँडा उपमहानगरपालिकाको मेयरका उम्मेद्वार बन्नुभएका दीपक बहादुर सिंहले जनता, नेपाली कंग्रेस र नेकपा एमाले लगायतका राजनैतिक दलसँग रुष्ट भएकाले आफूले चुनाव जित्ने दावी गर्नुभयो। पत्रकार सम्मेलनमा सिंहले हेटौँडा उपमहानगरपालिकाको मेयरमा एमाले पटक पटक जिते पनि विकास गर्न नसकेको र नेपाली कंग्रेसलाई पनि भरोसा नगर्ने हुँदा आफूले चुनाव जित्ने उहाँले दावी गर्नुभयो। म सुशासनको पक्षमा छु, उपमहानगरको व्यथिति अन्त्य गर्न मेरो जित आवश्यक छ उहाँले भन्नुभयो। कंग्रेस एमालेलाई अब हेटौँडावासीले पत्याउने अवस्था छैन उहाँको भनाइ छ। उहाँले राप्रपालाई मतदानसँग आफूलाई जिताएर हेटौँडा उपमहानगरपालिका क्षेत्रको विकासका लागि जनताको चाहनानुरूप काम गर्ने धारणा पनि व्यक्त गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैशाख 30 को स्थानीय तह निर्वाचनमा मतदान गर्दा सोच विचार गर्न मतदातालाई आग्रह गर्नुभयो। पर्साको वीरगञ्जमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै उहाँले एक भोटले आफ्नो भाग्य र भविष्य निर्धारण गर्ने पनि बताउनुभयो। भोट ख्याल ख्याल दिने, एक छाकमा एक ट्वाकमा दिने चिज होइन, 1 लिटर पेट्रोल फुल ट्याङ्की तेलमा दिने होइन, तपाईँको भाग्य र भविष्य निर्माण गर्ने सुअवसर हो, त्यसकारण हजार पटक विचार गरेर दिनुपर्छ उहाँले भन्नुभयो। भोट दिनु भनेको आफ्नो हात काटेर दिनु सरह भएको लिङ्गदेनले टिप्पणी गर्नुभयो। हात काटेर दिने हो भोट दिने भन्ने कुरा, तपाईँले आफ्नो हात काटेर कसैलाई दिनुपर्ने भयो र दिने हो भने तपाईँले जस्तै काम गर्ने, तपाईँलाई अप्ठ्यारो पर्दा काम दिनेलाई हातको जिम्मा दिनुपर्छ नि उहाँको भनाइ छ। निर्वाचनमा योग्य मानिस चुन्दा बिहारमा जस्तै परिवर्तन आउन सक्ने उहाँले बताउनु भएको छ। अन्ततः अभिनेता भुवन केसी सत्तारूढ दल नेपाली कंग्रेसमा प्रवेश गर्नुभएको छ। बालुवाटारमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भुवनसहित कलाकारलाई पार्टी प्रवेश गराउनुभयो। 2 साता अघिसम्म स्वागत नेपालको पार्टीबाट काठमाडौँको मेयरको उम्मेद्वार बन्ने कुराले चर्चामा रहनुभएका केसी सबैलाई चकमा दिँदै कंग्रेस प्रवेश गर्नुभएको हो। कंग्रेस प्रवेश गरेपछि उहाँले फिल्म र राजनीतिलाई सँगै अगाडि बढाउने बताउनुभयो। पदका लागि आफू कंग्रेस प्रवेश गरेको भन्ने आलोचनाको खण्डन गर्नुभएका केसीले सरकारले जिम्मा दिए चलचित्र विकास बोर्डको नेतृत्व हाँक्ने समेत बताउनु भएको छ। यसैबीच कोहिनूर फिल्म अभिनेत्री श्वेता खड्का मंगलबार नेपाली कंग्रेस प्रवेश गर्नुभयो। आसन्न स्थानीय तहको निर्वाचनको छेकोमा पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले श्वेतासहित अभिनेता भुवन केसी र रविन्द्र खड्कालाई पार्टी प्रवेश गराउनुभयो। अभिनेत्री खड्काले अबदेखि आफू सक्रिय राजनीतिमा लाग्ने बताउनुभयो। समाजसेवा, फिल्म र व्यापारलाई सँगै अगाडि बढाउने जनाउँदै उहाँले कंग्रेस मार्फत महिलाका अधिकार उठाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। कलाकारलाई राजनीतिको ज्ञान हुनुपर्ने आवश्यकता औल्याउँदै उहाँले स्वार्थ र पोजिसनका लागि राजनीतिमा नआएको दावी गर्नुभयो। कोरोना महामारीका कारण बन्द भएको दुई धार्मिक गन्तव्य काठमाडौँ र बनारस बीचको उडान आगामी जेठको 9 गते मे 23बाट पुनः सुरु हुने भएको छ। कम्पनीका अनुसार यो रुटमा सातामा 2 उडान गर्ने गरी बुद्धले मिति तोकेको छ। काठमाडौँ बनारस काठमाडौँ रुटमा सोमबार र शुक्रबार उडान हुने गरी बुद्धले मिति सार्वजनिक गरेको हो। बनारसमा बुद्धले आफ्नो भगिनी संस्था बुद्ध होलिडेज मार्फत टुर प्याकेज समेत बिक्री गर्दै आएको छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको अर्थतन्त्रमा संरचनागत समस्या रहेको बताउनुभयो। नेपालको वर्तमान आर्थिक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री खतिवड़ाले यस्तो बताउनु भएको हो। उहाँले नेपालको आर्थिक वृद्धि दरमा आयात बढी भएकाले लगातार रूपमा 6, 7 र 8% आर्थिक वृद्धि दर हुँदा समेत व्यापार घाटा हुने समस्या वर्षौंसम्म भइरहने बताउनुभयो। डाक्टर खतिवड़ाले अब उद्योग क्षेत्रको विकास गरेर निर्यात हुने वस्तु निर्यात गर्ने गरी लगानी गर्नुपर्ने अनि मात्र व्यापार घाटा कम गर्न सकिने उहाँको भनाइ छ। उहाँले अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक बीच तालमेल नहुँदा आर्थिक सङ्कट आएको पनि दावी गर्नुभएको छ। हुवावेले अप्रिल 26, 2022मा 19औं वार्षिक ग्लोबल एनालिस्टिक शिखर सम्मेलन सेन्जेनमा सुरु गर्यो। एक हाइब्रिड कार्यक्रम रहेको शिखर सम्मेलनको उद्योग विश्लेषक, वित्तीय विश्लेषक, प्रमुख नेताहरू र विश्वभरका मिडिया प्रतिनिधिहरूलाई भविष्यको उद्योग प्रवृत्ति र हुवावेको विकास रणनीतिबारे थप जान्नका लागि भेला गरिएको थियो। कार्यक्रममा हुवावेका रोटेटिङ अध्यक्ष केन हुले इनोभेसन र ग्रिनर इन्टेलिजेन्ट संसारको निर्माण गर्न हुवावेको दृष्टिकोणको बारेमा केही शब्द राखेका थिए। हामी इनोभेसनका लागि हाम्रो दृष्टिकोणलाई बलियो बनाउनेछौँ, सबै उद्योगहरूलाई डिजिटल र इन्टेलिजेन्ट बनाउन सुसज्जित गर्नेछौँ र लो कार्बन विश्व निर्माण गर्न मद्दत गर्नेछौँ, हुले भनेका छन्। यी हाम्रो कम्पनीको भावी विकासका लागि महत्त्वपूर्ण छन्, उनको भनाइरहेको छ।
प्रशिक्षक र खेलाडीको विवाद माथिल्लो निकायमा पुग्ने संकेत देखिएपछि अखिल नेपाल फुटबल संघ एन्फा राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरी र 10 खेलाडीको विवादबारे छानबिन गर्न तयार भएको छ। अघिल्लो साता दशरथ रङ्गशालामा प्रशिक्षक सत्रका बेला विश्रामको समयमा एन्फा होस्टेलमा बस्ने कि होटलमा भन्ने विवादले फुटबल टिममा विग्रह ल्याएको छ। 10 खेलाडीलाई आफूलाई प्रशिक्षकले टिमबाट अकारण निकालेको भन्दै हारगुहार गरिरहेका थिए भने अल मुताइरीले आफ्नो अनुमति बिना खेलाडीहरू गएको भए पनि कारवाही नगर्न आग्रह गरेको बताइएको छ। यो विवादमा एन्फा भने मूक दर्शक थियो। यसपटक पटक पटक ध्यानाकर्षण गराउँदा पनि एन्फाले समस्या समाधानको पहल नगरेपछि खेलाडीहरूले सोमबार युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज र मङ्गलबार राष्ट्रिय खेलकुद परिषद राखेपा सदस्य सचिव टङ्कलाल घिसिङलाई भेटेर निष्पक्ष छानबिनको माग गरेका थिए। एक सातासम्म संवाद नगरेको एन्फा नेतृत्वले मङ्गलबार साँझ खेलाडीहरूसँग छलफलमा मात्र बसेन, छानबिन समिति बनाउने खाका समेत बताएको छ। आज बिहान नै छानबिन समिति गठन गर्ने एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले बताउनु भएको छ। चीनमा हुने 19औं एसियाली खेलकुदका लागि तेक्वान्दो खेलाडीको प्रारम्भिक छनौट प्रतियोगिता शुक्रबारदेखि हुने भएको छ। एसियाली खेलकुद भदौको 25 देखि असोज 9 गतेसम्म हुँदैछ। प्रतियोगितामा जम्मा 11 विधामा प्रतिस्पर्धा हुने छनौट समितिका संयोजक समेत रहनुभएका तेक्वान्दोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठले बताउनुभयो। ग्योरोगीमा पुरुषतर्फ 5 र महिलामा 4 गरी 9 स्पर्धामा खेल हुनेछ। पुरुष महिला एकल पुम्से विधा पनि समावेश छ। ग्योगोरीको पुरुषमा 58 केजी मुनि, 63 केजी मुनि, 68 केजी मुनि, 80 केजी मुनि र 80 केजी माथि तथा महिलामा 49 केजी मुनि, 53 केजी मुनि, 57 केजी मुनि र 67 केजी मुनि तौल समूहमा भिडन्त हुने बताइएको छ। सहभागी हुन 18 वर्ष पुरा भएको हुनुपर्ने बताइएको छ। विभागीय टोली त्रिभुवन आर्मी क्लबले छैठौं RBBNVE राष्ट्रिय महिला तथा पुरुष भलिबलको लिग अन्तर्गत पुरुषतर्फ लगातार तेस्रो जित हासिल गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा आर्मीले गलकोट स्पोर्ट्स क्लबलाई 25-12, 25-11 र 25-22 हराएको छ। आर्मीले यसअघि एपीएफ र गण्डकीलाई पराजित गरेको थियो। लगातार 3 जितसहित 9 अङ्क जोडेको आर्मी पुरुषको शीर्ष स्थानमा रहेको छ। यसैबीच लिगको महिलातर्फ मङ्गलबार एपीएफ र एभरेस्ट क्लब बुटवलले पहिलो जित निकालेको बताइएको छ।